हालै सुनसरी जिल्लामा जुन धार्मिक द्वन्द्वका कारण 3 जना व्यक्तिहरूको मृत्यु भयो, उहाँहरूको स्वर्गमा बास होस् भनेर कामना गर्दै, चिर शान्तिको कामना गर्दै, अब खुनको बदलामा खुन भनेर कसैले पनि त्यो बाटो नअपनाऊ भनेर मेरो माता देवी कालीलाई प्रार्थना गर्न चाहन्छु। पनि सबै देशवासी र राजनीतिकर्ताहरूलाई संयम अपनाऊ भनेर उहाँहरूलाई सल्लाह दिएर उहाँहरूलाई न्यायोचित क्षतिपूर्ति दिएर यो द्वन्द्वलाई बन्द गराउन यही मन्दिरबाट म अपिल गर्न चाहन्छु। त
हेर्नुहोस् त, सिराहामा हेर्नुहोस् त, प्रहरी हल्दारलाई नै गोली लागेको छ।
अनि यो कसले हाने?
प्रहरीलाई गोली लाग्छु भनेपछि कसले हान्यो त? कसले हान्यो? के आन्दोलनकारी हतियारमा थिए?
कसले हाने? थिए हो, आतङ्ककारीहरू थिए क्या, उनीहरूसँग हतियार।
ओहो, त्यस्तो पनि थियो। अरे आन्दोलनकारी त हतियारविहीन हुन्छन् होइन र? ढुङ्गा मुढाबुढो हुन्छ उनीहरूसँग, तर हतियार त हुँदैन नि।
ए तेरिका, तपाईँहरूलाई कति भन्ने, यिनीहरू आतङ्ककारी हुन्, बर्माबाट लखटेका हुन्, यिनीहरूसँग हात हतियार बम सबै छ।
उनीहरूको बिचमा चाहिँ हाम्रो निर्दोष नेपालीहरू किन मरिरहेका छन् त्यसो भए भने क्या?
हो, यिनीहरूलाई छुपा,
स्वार्थ समूहको बिचमा कसरी नेपाली मरिरहेछन् त?
तपाईँलाई अघि नै भनिनँ, उहाँहरूलाई एउटा ठुलो पार्टीले, एउटा ठुलो सङ्गठनले, राजनेताहरूले चाहिँ आशीर्वाद दिएर ढाकछोप गरेर लुकाएर पालिराखेका छन् के, उहाँहरूको व्यक्तिगत फाइदाको लागि।
यो रोहिङ्गाको समूह कति सङ्ख्यामा होला?
यहाँ लाखौँको सङ्ख्यामा छ, लाखौँको सङ्ख्यामा छ, तपाईँको दसौँ हजारको सङ्ख्यामा त पासपोर्ट र नागरिकता लिइसके।
तराईमा छ।
के थाहा छ तपाईँहरूलाई?
अनि लखेटिएर आएको समूह हो।
हो, तर नेपाली नागरिक लिइसके। यो छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो भनेर कति भन्यौँ क्या?
आइजी साहबले त रोहिङ्गाको समूह भित्रिया छ भन्नुभयो, उहाँले त बोल्नु भयो किन यस्तो भनेर संसदमा विरोध भयो हेर्नु त, किन यस्तै अपुष्ट कुरा बोल्या भनेर।
किन? कस्तो अपुष्ट कुरा? आइजी साहबले जे भन्नुभएको त्यो पुष्ट हो, भित्रै छ त। कस्तो विरोध गर्यो? कसले विरोध गर्यो?
ए रोहिङ्गा भित्रिया छ।
छ भएर भने आइजिबीले नहुने कुरा गर्छ? आइजिबीलाई सुरक्षाको बारेमा थाहा हुँदैन? खोट लगाउनु सजिलो छ कहाँ?
आशिका तामाङले खोट लाउनु भएको छ,
के खोट लाग्छ?
किन यसरी मन परी बोल्नु भएको भनेर।
के बोलेछ?
त्यो रोहिङ्गा रोहिङ्गा भन्ने के भन्ने,
त्यो त रोहिङ्गा त रोहिङ्गा छ त भन्नु पऱ्यो त। अनि तपाईँले बोलेको पनि खोट लगाएको कुराहरू चाहिँ खै बिर्सिनु भयो?
के खोट लाग्छ मलाई?
भ्रष्टाचार म गर्छु भनेर चाहिँ माइकमै बोल्नुभएको थियो त।
होइन, रवि लामिछानेले सच्याइदिनु भयो त, भ्रष्टाचार गर्छु भनेर भन्न मिल्दैन अथवा हामी गर्दैनौँ भन्नु।
हो हो हो, तपाईँले डाइरेक्ट डाइरेक्ट बोल्दाखेरि केही नहुने, अर्काले त्यो भएको कुरालाई छ भन्दाखेरि तपाईँ संसदमा विरोध। खै आज तपाईँले त्यो फोर्दैन, अहिले एयरपोर्टमा गयो भने पैसा लिन्छ, दक्षिणकालीमा पनि फेरि कर लिन्छ, त्यहाँ संसदमा गयो त बोल्न चुप भयो त। हिजो पानी बेच्नेहरूलाई खुब कराई कराई हिँड्नुभएको थियो,
उहाँ त माननीय हो नि त अहिले त,
अनि मानिने भयो भने हिजो उठाएको उहाँको अभियानहरू खै त बन्द सिद्धियो सिद्धियो।
उहाँ अभियान त होइन नि त अहिले त।
अनि हिजो के गर्छु भनेर चाहिँ त्यहाँ जानुभएको, मान्ने भन्नुभएको, के गर्छु भनेर अवैध काम सबै रोक्छु भनेर मान्ने हुनुभएको होइन?
आशिका तामाङ,
अब तलब भत्ता खान छोडे। हो, यही भएर विदेशी, उहाँलाई पनि विदेशीले बनाएको मान्ने हो के, नेपालीले बनाएको मान्ने हो?
आशिका तामाङ को विदेशी?
मैले त पहिल्यै भनेको थिएँ क्या, एनजिओबाट मार्फत चलिआएको यो नानीले त्यतिकै गरेका छैनन् भनेर मैले पहिल्यै भनेको थिएँ क्या। एउटा नारीको असम्मान गरे जस्तो हुन्छ भने यो अब तपाईँ हेर्दै जानुहोस्, हामीले बोलेका कुराहरू होइन, धेरैले कमेन्ट गरे, धेरैले पागल भने, धेरैले पाखण्डी भन्दैछन्। अझै पनि भन भाइ, तिमीहरूले मलाई पाखण्डी नभनिकन होइन भनेन, मलाई कमेन्टमा तपाईँहरूले त्यो लेख्नुभयो भने अलिक खल्लो लाग्छ, कहाँ गएछन् ती मूर्ख पाखण्डीहरू जस्तो लाग्छ होइन। अझै पनि लेख्नुहोस् है। तर जे जे भन्नु बोल्छु नि म यो देवीको छोरा हुँ, म कालीमाको छोरा हुँ, म जे बोल्छु नि त्यो सत्य हुन्छ क्या। कसैलाई त मर्छस् भने त्यो मर्छ, 100% मर्छ।
रासपाको सभापति, देशको सबैभन्दा ठुलो पार्टीको सभापति रवि लामिछानेले चाहिँ हिन्दूका अगुवा र मुस्लिम समुदायका धार्मिक अगुवाहरूलाई भेटेर एक आपसमा सहमतिको अथवा समझदारीको अथवा मिलेर अगाडि जाने भनेर चाहिँ एक किसिमको भेटवार्ता गर्नुभएको छ। कति निकै सुन्दर तस्बिर छ हेर्नुहोस् त। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
उहाँलाई धन्यवाद दिन्छु। जसरी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहले वक्तव्य निकालेर भन्नुभयो, उहाँले भेटेर भन्नुभयो, धन्यवाद दिन्छु मलाई। यो गर्ने कार्य नै हो। के अहिलेका नेताले जस्तो द्वन्द्व फैलाउनलाई तिमी आऊ डाङडुङ गरेर त भनेको छैन नि त, होइन? म त अब नामै तोकौँ भने पनि के अब कतिको अब उहरूलाई होइन, तर एउटा जनताले 3 सिट भए पनि दिएकै होइन। अब सामनापातीमा अलिअलि आए 3 सिटभन्दा बढी आउँदैन भनेको थिएँ होइन। त्यस्ताका नेता भएर अब धार्मिक द्वन्द्व फैलाएर, जातीय द्वन्द्व फैलाएर अझै पनि प्रधानमन्त्रीको सपना देख्नु भनेको उहाँको सबैभन्दा ठुलो मूर्खता हो। प्लिज तपाईँले त्यो काम नगरिदिनु होला, यति भन्न चाहन्छु।
यो सभापतिले चालेको कदम तपाईँले के भन्नुहुन्छ? हेर्नुहोस् त, यो विषम परिस्थितिमा धार्मिक अगुवाहरूलाई यसरी मिलाउनु भएको छ उहाँले।
एकदम
तर सडकमा त्यो हेर्नुहोस् त, सिराहामा हेर्नुहोस् त, तपाईँको चाहिँ सुनसरीमा हेर्नुहोस् त, त्यो बजारमा हेर्नुहोस् त, अझै पनि झडप भइरहेछ कि कर्फ्यू जारी छ 5 जिल्लामा।
भयो।
तर केन्द्रमा चाहिँ अथवा ठुला ठुला अभियन्ताहरूलाई, धार्मिक अगुवाहरूलाई चाहिँ उहाँले भेट्नुभयो, तर सडकमा त मान्छेहरू उडिरहेका छन्।
अनि यस्तो छ हेर्नुहोस्, सुरक्षाको दृष्टिकोणले पनि अहिले रवि भनेको त सबैको आँखाको तगारो भएको छ। सुरक्षाको दृष्टिकोणले पनि आज मैले तपाईँलाई भनिहालेँ त, तराईका यस्ता केही गल्लीहरू छ जुन गल्लीमा म यो पोसाक लाएर छिर्न सक्दिनँ क्या, छिरी भने म फिर्ता आउँदिनँ भन्दैछु त।
ए तराईको भन्नु न, कुनै एउटा गिरोह भन्नुहोस् न, तराईका वासीहरूलाई फेरि असर पर्छ जस्तो भन्नु हुँदैन।
होइन, मैले त्यो गृहहरूको स्थानमा भने नि कुनै एउटा यस्तो गल्लीहरू छ जहाँ चाहिँ उहाँहरूको ठुलो बसोबास छ, त्यो ठाउँमा यस्तो ड्रेस लाएर जान सकिँदैन कि तपाईँ फिर्ता आउनुहुन्न। यो यथार्थ सत्य हो, यथार्थ सत्य हो।
ए भनेपछि अझै पनि नेपालको तराईका केही
बोर्डर सिमाना है, सिमानामा छ रङ हो।
रोहिङ्गाको
तपाईँले भन्नु बर्माबाट भागेर आएका उग्रवादीहरू, यिनीहरू उग्रवादीहरू हुन् जसलाई इन्डियाले पनि शरण नदिएर नेपाल आएका हुन्।
रोहिङ्गा।
त्यो त मैले आजभन्दा तपाईँको 4 वर्ष 5 वर्ष अगाडि नै सरकारले किन ठुलो ठुलो हेरिरहेको छ तपाईँहरूलाई थाहा छ, तुरुन्त लखट्नुहोस् भने हो। सुन्दैनन् कि यहाँको प्रहरी प्रशासनलाई थाहा नभएको र सबै थाहा छ, तर माथिको आदेश, प्रहरी स्वतन्त्र छैन, नेपाल आर्मीलाईसम्म स्वतन्त्र बन्न दिइराखेको छैनन् अहिले। भनेपछि यो देश कसरी चल्छ? यो देश कसरी चल्छ?
त्यसो भए राजाले हेर्नुहोस् त, पूर्व राजा, राजा कहिले पूर्व हुँदैन भन्छन् भन्न चाहिँ
कसले भने पूर्व राजा? कसले भने पूर्व राजा?
ज्ञानेन्द्र वीर विक्रम शाहदेव
श्री 5 वीर विक्रम शाहदेव हो, राजा हो। अहिले उहाँ त रेस्ट गर्नुभएको, केही दिनको लागि रेस्ट गर्नुभएको।
पूर्व त पूर्वै हो नि, पहिलाको हुँदैन।
कस्तो पूर्व? तपाईँको बाउ पूर्व हुन्छ? पूर्व बाउ भए राजा कसरी पूर्व हुन्छ?
तर उहाँले सन्देश दिनुभयो क्या, यो साम्प्रदायिक द्वन्द्व चलिरहँदाखेरि सद्भावको सन्देश जारी भयो क्या।
कस्तो
हेर्नु त राजाबाट, पूर्व राजाबाट।
हो? तर नेताले के गर्यो? नेताले के गर्यो? भड्काउ गर्यो। तिमीहरू कहाँ छौ? आऊ अहिले भड्काउ, हान, डाङडाङ र डुङडुङ गर भनेर विदेशमा भएका त्यो उग्रवादीहरूलाई पनि बोलाइराखेको छ। नेताले त्यो गरिरहेको छ भने त्यसैले त राजा किन चाहिँदो रहेछ, हामीले राजा किन चाहिँदो रहेछ भन्ने कुरो अब त महसुस गयो नि। साँच्ची नै भन्यो भने आज मुस्लिम दाजुभाइलाई फुटाइयो कि मुस्लिम र हिन्दू भनेर, कसले? त्यो बर्माबाट आएको मुस्लिमहरूले। यहाँका नेपालीहरूले त साँच्ची नै नेपाललाई एकीकृत गर्नु उहाँहरूको ठुलो हात छ। उहाँहरूले हात हतियार नबनाइदिएको भए, पृथ्वीनारायण शाहलाई समयमा हात हतियार बनाएर नदिएको भए आज हामीले यत्रो नेपाल एकीकरण गर्न सक्थिन्थेन नि त। उहाँहरूको ठुलो हात छ यो देश बनाउनुलाई। अनि आज उहाँहरूकै नाममा यो गरे होइन। रेल मुस्लिम नेपाली मुस्लिम यो कहिले पनि द्वन्द्व चाहँदैन, यो समाजमा द्वन्द्व भड्काउन चाहँदैन।
नेपालको मुस्लिम निकै राम्रो छ है, हामीले धेरै माया गर्छौँ है।
धेरै धेरै प्रिय देश
त्यसो भए अहिले चाहिँ जुन धार्मिक द्वन्द्व, बोलबमको ठुलो डिजे बजायो, आवाज ल्यायो भनेर यो के रोहिङ्गाले गरेको होला त?
हो, यो विदेशी चलखेल हेर्नु
रोहिङ्गा पहिचान गर्न किन नसकेका त्यसो बालेन सरकारले भने क्या?
गर्दैछन्। अब यो त के हुनु पर्यो, प्रहरी पनि स्वतन्त्र हुनु पर्यो, बालेन सरकार पनि एक्टिभ हुनु पर्यो होइन। तुरुन्त इमिडिएट उहाँहरूलाई समातेर होइन चाहिँ छिटोभन्दा छिटो जहाँबाट आउनुभएको त्यहीँ गर्नु पर्यो। अहिले बोल्दै जाँदा मलाई पनि गोली आउला भन्ने डर हुन्छ होइन, तर पनि
ए तपाईँलाई डर लाग्छ रोहिङ्गादेखि?
होइन सबैजना डराउनुपर्छ।
किन डराएको तपाईँ?
कस्तो के भन्नुभएको तपाईँ?
किन डराएको तपाईँ?
सिधै होइन, म मर्नुसँग कहिले पनि डराउँदिनँ होइन। भोलि तपाईँको क्यामेरा डराउनुहोस्, किनभने तपाईँ त जहाँ पनि गएर खिच्नुपर्छ, बुझ्नु भएन।
तपाईँ जस्ता सही समाचार हाल्ने मिडियालाई पनि छोड्दैन यिनीहरूले। बाटोमा हिँड्ने मान्छेलाई छोडेका छैनन्, एउटा सर्वसाधारणलाई छोडेका छैनन् भने तपाईँहरू जस्तो मिडियालाई जुन सत्य समाचारहरू उठाउँछ उहाँहरूले छोड्नुहुन्छ, उहाँहरूको ठाउँमा तपाईँहरूलाई मारेर पठाउनुहुन्छ।
मार्नुहुन्छ है?
अहिले नेपाल यति खतरा भइसक्यो, बोर्डर साइडमा कुनै कुनै यस्तो गल्ली छ जुन गल्लीमा हामी यसरी तपाईँको यो ड्रेसमा यो भेषमा छिर्न सक्दैनौँ।
कहाँ?
नेपालका कुनै कुनै गल्लीहरू तपाईँलाई अधिकांश नेपालगञ्ज, सिरा, सिमरातिरको गल्लीहरू यस्ता यस्ता छन् होइन, जहाँ चाहिँ रुवाङ्गना मुस्लिमहरूको बसोबास छ, त्यो ठाउँमा तपाईँ छिर्न सक्नुहुन्न।
यो पोसाकमा, हिन्दूको पोसाकमा
यो हिन्दूको पोसाकमा मारिहाल्छन्। अनि मेरो देशमा वैदिक सनातन हिन्दू लम्बी 82% बस्ने देशमा एउटा माला लाएर होइन हिन्दूको पोसाकमा फुलमाला भित्र तपाईँ हिँड्न पाउनु भएन। मेरो देश कहाँ स्वतन्त्र भयो होइन? साउनमा बोलबम बजाउन पाइएन भनेपछि यो देश कहाँ स्वतन्त्र भयो?
अनि के बजाउनु त होइन?
के भन्छ त हामी?
तर डिस्टर्ब गर्नु भएन नि त ठुलो आवाजले मध्यरातमा।
त्यसो भए त तपाईँ होइन, तपाईँ त्यसो भए त प्रत्येक राति बिहान अल्लाह भनेर तपाईँको माइकबाट बज्छ। आजसम्म कुनै नेपाली दाजुभाइले डिस्टर्ब भयो भने भन्नु भनेछ? कति बजी राति हुन्छ सुन्नुभएको छ त? कसैले डिस्टर्ब भयो भने सुन्नुभएको छ? कसैले कम्प्लेन गरेको छ? यो परम्परा हो। साउन महिना बोलबम भए पुरा बच्चा हिँड्छ, यो त सबैले जय जय गर्छ। कतिजना मुस्लिम दाजुभाइ उहाँहरूले पनि त पैसा दिनुहुन्छ, दान गर्नुहुन्छ, बोलबम बोलबम भन्नुहुन्छ, बोलबम हिँड्नेहरूलाई पानी दिनुहुन्छ। खै त सद्भाव थियो त, आजसम्म यस्तो भएको थिएन, अहिले आएर किन यो भयो? मैले केही दिन अगाडि तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत भनेको थिएँ, म दक्षिणकाली आमाकोमा जाँदाखेरि उहाँको अनुहार अर्कोदेखि अब ठुलो यो देशमा सङ्कट आउँदैछ मैले भनेको थिएँ। यही हो के पञ्चायतकालमा आज दलित भन्नेहरूका अगुवाईहरू चाहिँ राज परिषदका सचिव थिएनन्, मन्त्री थिएनन्, ठुला ठुला पोस्ट खाए थिएनन्।
हर्क साम्पाङलाई छ नि, हर्क साम्पाङलाई यो धार्मिक द्वन्द्व भट्काउनुमा उनको पनि भूमिका छ भनेका छन् धेरैले। किनकि जनकपुरबाट उनीलाई लखेटिएपछि अथवा उनलाई रोकेपछि हामीले रोक्यो भने चाहिँ के होला भनेर चाहिँ त्यो किसिमले हिन्दूलाई उचाले भन्ने किसिमको आरोप लगाइरहेछ। के भन्नुहुन्छ तपाईँ?
उहाँलाई मैले भने तात्पर्य तिवारे नत्र गोतामे हो उहाँ, होइन? केही समय अगाडि नक्कली महावादी वाइसेल भनेर हप्ता उठाउँदै हिँडेको पनि व्यक्ति हो उहाँ, हर्क साम्पाङ।
कसले हप्ता उठाउने व्यक्ति
हप्ता उठाएर प्रहरीले समातेर खोरमा ठेकेको छ।
प्रमाण छ तपाईँसँग?
अरे वाइसेल के को?
तपाईँ किन मन परी बोलेको?
वाइसेलसँग डाटा छ तपाईँको, 62 63 अगाडिको कुरा हो तपाईँको।
ए हप्ता उठाएको वाइसेलको नेता भएर
अनि त्यहाँपछि उहाँ फेरि क्रिस्चियन भएर बप्तिस्मा लिएर फेरि हिन्दू भएको मान्छे हो उहाँ। तात्पर्य तिवारी नत्र गोतामे हो।
ए क्रिस्चियन हुनुहुन्थ्यो, अलि हिन्दू हुनुभयो है?
अब अरूको सबै यो कुराहरू नगरौँ है, उच्च पनि होला। आफै हेर्नुहोस्, तपाईँ यत्रो जनताले पत्याएर त्यहाँसम्म पुगिसक्नु भएको मानिस होइन, अलिकति विवेक राखेर भड्काउ गरेर यो देशमा रक्तचाप गराउने र गर्ने काम नगर्नुहोस्। तपाईँ संसदमा अनि कहिले संसद चलाउनु दिनुहुन्न, टेबल भाँच्ने काम मात्रै गर्नुहुन्छ। बाहिर बसेर पनि जनता मिलेको हेर्न चाहनुहुन्न, भड्काउने काम गर्नुहुन्छ। जनजातिको नाममा तपाईँले खेती गर्नुभएको छ, उग्र गर्नुभएको छ। खालि तपाईँको त्यो ऊ देखाएर के स्क्यान के भन्छ त्यो पैसा पठाउने क्युआर पठाउँदै चन्दा उठाउँदै तपाईँ आफू कमाइ धन्दा गरिराख्नु भएको
क्युआर स्क्यान कमाइ धन्दा होइन, पार्टीको खर्च हुँदैन, भवन बनाउनु पर्ने छ भन्नुहुन्छ उहाँ।
कस्तो
धेरै पार्टी सञ्चालन गर्न के पैसा चाहिँदैन भने
के क्युआर चाहिन्छ तपाईँको?
क्युआर, अनि पैसा पाउने माध्यम त क्युआर होइन नि,
होइन, उहाँको किन, उहाँको क्युआर किन के
उहाँको होइन, पार्टीको क्युआर छ, श्रम संस्कृति पार्टीको क्युआर।
कुन? अनि श्रम संस्कृति पार्टीको सभासदहरूको तलब आउँछ त, अरू पार्टीहरूकोले त माग्दै हिँडेको छैन त। उहाँले त भिख माग्दै हिँड्नुपर्छ। उहाँहरूको सभासदहरूको पैसा आउँछ, भत्ता आउँछ, पैसा आउँछ, त्यो राज्य कोषबाट आउने पैसाले पार्टी चलाउने हो कि
ए भिख माग्ने त्यसो भए अरू पार्टीले पनि चन्दा त उठाउँछ नि त सहयोगको लागि।
जनतासँग भिख मागेर होइन। अहिले यति मात्रै तपाईँलाई थाहा छ क्युआर किन गरिन्छ थाहा छ तपाईँलाई? उहाँले बारम्बार जनजातिको नाम किन लिनुहुन्छ थाहा छ? अहिले ठुला तपाईँहरूलाई के थाहा, यहाँ भित्र चलखेल धेरै खेलहरू हुन्छ कि यस्तोमा क्युआरमा।
उहाँले गर्नुभयो गर्नुभएन त्यो मलाई थाहा भएन, तर भित्रभित्र ठुलो खेल हुन्छ क्या।
जस्तै
क्युआर राख्यो अनि यो गऱ्यो, ओ जनजाति छोरा फल्नालाई डोनेसन दिन अरूले गर्छन् क्या त्यो।
ए अच्छा,
ल है, अब डलरले दिनु परेन,
डोनेसन गर्नुहोस् भने कारबाही।
सिद्धिएन। माओवादी कालमा त्यही हुन्थ्यो, पत्रको बारेमा मान्छे हुन्थेन, एउटा पत्र थमाइदिन्थ्यो तपाईँ कसले कसले है। अब कति बेला पैसा माग्न आउँथ्यो ठिक पारेर बस्नु पर्थ्यो। अहिले त्यही अर्को अब यो भइराखेको तपाईँको।
तर रोहिङ्गालाई पहिचान गर्ने, रोहिङ्गा छिरेको छ भनेर आइजिपीले भन्नुभएको छ होइन, अनि रोहिङ्गालाई पहिचान गरेर सरकारले कारवाही गर्नुपर्ने हो नि होइन?
यस्तो तपाईँलाई म भनौँ,
वास्तविक नेपालकै मुसलमानहरू त शिकार बनिरहेका छन् यसको। हामी त नेपाली मुसलमान र हिन्दू त मिलेर बसेको समाज होइन र?
म तपाईँलाई भनौँ, मसँग पूर्व आइजिपीहरू धेरैको राम्रोसँग उठबस छ, बुझ्नु भएन। उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले चाहेर पनि यहाँ कति मानिसहरूलाई समात्न सक्नुहुन्न अरे कि माथिबाट आदेश लिनुपर्छ अरे।
माथि भने कहाँ आइजिपी भन्दा माथि आदेश के हुन्छ?
छ, त्यो गृह मन्त्रालय छ, प्रधानमन्त्री छ, के अहिलेको आइजिपी पनि स्वतन्त्र हुनुहुन्छ भनेको? मैले त अहिलेको आइजिपीमाथि आउने ठुलो सङ्कटहरू पनि दुईवटा सङ्कटहरू देखिराखेको छु। यो आइजिपी साहबसँग पुगोस् तपाईँहरूको भिडियो मार्फत, होइन?
यो सङ्कट आउँछ
सङ्कट, ठुलो सङ्कट भोग्नुपर्ने छ।
दानबहादुर कार्कीले।
हो, मैले उहाँलाई बारम्बार चेतावनी दिइरहेको छु, योबाट बच्नुहोस्, योबाट बच्नुहोस् है, योबाट बच्नुहोस्, आफ्नो कार्यक्षेत्रमा चनाखो हुनुहोस्, भोलि कसैले गरेको गल्तीको होइन भारी तपाईँमा नपरोस्। किनभने तपाईँको अहिले ग्रह चक्र पनि त्यस्तै चलेको छ क्या। उहाँको मैले कुण्डलिनी हेरेको छु, फेरि कुण्डलिनी पनि कस्तो श्रीमान श्रीमतीको एउटै योग छ क्या, होइन? अनि त्यो कारणले गर्दा अलिकति द्वन्द्व देखिराखेको छु। जे होस्, अहिले यो द्वन्द्वमा विविध कारणले जसले ज्यान गुमाउनु भयो उहाँहरूको चिर शान्तिको कामना गर्छु र उहाँहरूको स्वर्गको वास होस् र अहिलेको जेनजी सरकार, बालेन सरकारले उहाँहरूलाई क्षतिपूर्ति दियोस् र सबैले उहाँहरूको चिर शान्तिको र स्वर्गमा वास होस् भनेर कामना गरौँ। जय शम्भु, जय काली। हेर्नुहोस्,
गुरुबा नमस्कार छ यहाँलाई।
जय होस्, जय होस्, जय होस्।
अहिले देशमा साम्प्रदायिक द्वन्द्व फैलिरहेको छ, तपाईँ एउटा गुरु भएको नाताले तपाईँले यहाँबाट के सन्देश दिन चाहनुहुन्छ? हेर्नुहोस् त तराईतिर।
हामी सब नेपाली हौँ, हामी एक आपसमा मिलेर बसेको ठुलो एउटा चार जात 36 वर्णको फुलबारी हो यो। यहाँ हिन्दू अटाउँछन्, यहाँ मुस्लिम अटाउँछन्, यहाँ क्रिस्चियन अटाउँछन्, होइन, यहाँ बौद्धिक सनातन, यो सबै चार जात 36 वर्णको फुलबारी हो। पृथ्वीनारायण शाहले त्यत्तिकै भनिराख्नु भएन भने अहिले पनि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहले हामी नेपाली हौँ, हामी एक भएर बस्नुपर्छ, हामी आफैमा फुट्नु हुँदैन भनेर। यहाँ बिग्रियो कसरी भने यहाँ कुनै विदेशी दलालहरू यही देशको माटोमा जन्मेका, यही देशको नुन खाने, यही देशका जनताको भोटले माथि पुग्ने, तर विदेशीहरूलाई यो नेपालमा शरण दिएर, होइन, विदेशी उग्रवादीहरूलाई यो नेपालमा शरण दिएर, विदेशी उग्रवादीहरूको साथ र समर्थन दिएर, होइन, हामी भाइ भाइमा त मुस्लिम म हिन्दू भनेर छुट्याए। हेर्नुहोस्, म त पोखरामा हुर्केको मान्छे हो, त्यहाँ पनि मुस्लिम बस्ती ठुलो छ, त्यहाँ हिन्दू र मुस्लिमको केही फरक देखिँदैन। दसैँमा उहाँहरू दसैँ मनाउनुहुन्छ, तिहारमा तिहार मनाइन्छ, ईदमा ईद मनाइन्छ। गोर्खामा गएर हेर्नुहोस्, त्यहाँ ठुलो एउटा मुस्लिम बस्ती छ, जुन बेलामा पृथ्वीनारायण शाहले लिएर आउनुभएको ती मुस्लिमहरू, बुझ्नु भएन? त्यहाँ हेर्नुहोस्।
त्यसो तपाईँले अब आज के बाचा गर्न चाहनुहुन्छ? त्यसो भए तपाईँले जे भने त्यही मिल्छ भन्नुभयो।
के बाचा गर्ने? अब अहिले म यो बाचा ऊ बाचा गर्दिनँ। म यति मात्रै सरकार र आइजिबीलाई, नेपाल प्रहरीका उत्कृष्ट आइजिबी, उत्कृष्ट साँच्ची नै उत्कृष्ट आइजिबी, होइन, उत्कृष्ट आइजिबी अस्ति भर्खरै अमेरिकामा गएर यस्तो राम्रो वक्तव्य दिनुभयो, जहाँ चाहिँ विश्वले उहाँको वक्तव्य हेरेर टुवा परिराखेको थियो, होइन?
दानबहादुर कार्की।
हो। र अहिलेको आइजिबी र अहिलेको सरकार, जेनजी सरकारको चाहिँ भलो चाहन्छु र उहाँहरूको काममा सबैले सघाउनुहोस् भन्न चाहन्छु। र यो नै म देवी मालाई उहाँहरूको साथ र समर्थन दिउँ र उहाँहरूको कार्यलाई सफलता होस् र उहाँहरूको कार्य टिकिरहोस् भन्न चाहन्छु। बालेनलाई कतै न कतै कमजोर बनाउने कार्य भइराखेको छ। बालेनलाई कमजोर तुलाएर जबरजस्ती राजनीतिक राजीनामा दिलाउने कार्य गर्दैछन्, भित्र चलखेल भइराखेको छ। बालेनज्यू, तपाईँ कदापि पनि 1.5 वर्ष राजीनामा नदिनुहोस्।
5 वर्ष हो नि त उहाँले चलाउने है।
5 वर्ष हो, तर 1.5 वर्ष तपाईँ मजाले यो धर्मीबाट टिक्नुभयो भने अर्को 3 वर्ष तपाईँ टिकिहाल्नुहुन्छ, कसैले केही गर्नै सक्दैन। यो 1.5 वर्षभित्र ठुलो सङ्कटहरू आउँदैछ, तपाईँ हात नकमाउनुहोस् र त्यो साइन गरेर राजीनामा नदिनुहोस्, नभए यो देश बर्बाद हुन्छ।
तर अर्को 5 वर्ष पनि म प्रधानमन्त्री त्याग्न तयार छु भन्नुहुन्छ रवि लामिछाने। हेर्नुहोस् त उहाँको त्याग्न तयार हुनुहुन्छ उहाँ रवि लामिछाने।
हुनुपर्छ, त्यागी नेता हुनुपर्छ। हेर्नुहोस्,
हेर्नुहोस् त, धार्मिक द्वन्द्व चलिरहेको छ। मुस्लिम हिन्दूहरू सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने गीत अहिले गुनगुनाउनु पर्ने बेला भएको छ, त्यसको मर्म बुझ्ने बेला भएको छ। गुरुजी, आखिर हिन्दूले किन लखेट्न खोजिरहेको छ मुस्लिमलाई, अनि मुस्लिमले किन लखेट्न खोजिरहेको छ हिन्दूलाई? आखिर हामी मिलेर बसेको होइन र?
तपाईँलाई म एउटा कुरा भनिदिउँ, वैदिक सनातन हिन्दू धर्म भनेको यस्तो धर्म हो, कहिले कसैलाई लखट्दैन। हेर्नुहोस्, हिजो
तर तराईमा युवाहरू त आफ्नो धर्मशाला बचाउन, आफ्नो मन्दिर बचाउन बाहिर निस्किरहेका छन्। तपाईँले देख्नुभयो होला, मन्दिरमा शङ्कास्पद रूपमा एकजना व्यक्तिको मृत्यु भएको छ। उनी पुजारी त होइन फेरि, बाहिरबाट काम गरेर आएर त्यहाँ सुत्ने व्यक्ति हुन्, तर उनको चाहिँ रहस्यमय तरिकाले घाँटी रेटेर मारिएको छ कि
हो, कसले मारे त?
थाहा छैन कुनले मार्यो, आक्रामक समूहले मारेको भन्ने अनुमान छ।
ओ तपाईँको हिजो के तपाईँको प्रत्येक यो महिनामा बोलबमको डिजे बज्ने थिएन?
अहिलेको वर्ष यत्रो वर्षसम्म बजिरहेको थियो, थिएन।
कहिले यस्तो भएको थियो? थिएन नि। त्यो त विगतको वर्षहरू। अनि द्वन्द्व कहाँबाट सुरु भयो भन्दा त यी विदेशीहरू मुस्लिमको नाममा, हिन्दू र मुस्लिमको नाममा पहिला ऊ हात उताबाट हालेको होइन। तपाईँको एउटा वर्षौँदेखि हामीले हाम्रा परम्परा, हाम्रो धर्म, हाम्रो संस्कार चलिआएकोलाई मास्न आउँछ भने त्यसको प्रतिरक्षामा लट्ठी लिएर मेरो घरलाई, घरको सेक्युरिटी मैले दिएँ भने त्यसमा द्वन्द्व हुन्छ। मेरो घरभित्र कसैले आक्रमण गर्न आउँछ भने लट्ठी लिएर म गेटमा उभिनु मेरो कर्तव्य हो के? त्यो गरेन भने मेरो पुर्खाले श्राप छ।
तर सडकमा आउनु जरुरी थिएन नि त, किन आगजनी गर्नु?
कस्तो सडक? उहाँहरूले सडकमै आएर सडकमै हिँडिराखेर उसलाई कुटेपछि पिटेपछि त गर्नै पर्यो। त्यो त सरकारलाई सचेतना पनि गरेको हो कि यो गर्नु भनेको। साँच्ची नै आज यो देश
आखिर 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 शान्तिपूर्ण बोलबम चलिरहँदा, डिजे ठुलो आवाजमा घन्किरहँदा के त्यही कारणले यत्रो मान्छेको मृत्यु र हाताहाती भएको होला त? कि यहाँ अरू केही षड्यन्त्र छ?
यहाँ घुसपेट छ। यहाँ तपाईँलाई साँच्ची नै भनौँ, बर्माबाट लखटेको ठुला आतङ्कवादीहरू, आतङ्ककारीहरू, रुवाङ्गन आतङ्ककारीहरूलाई या उहाँहरूलाई अहिले नेपालका विभिन्न दलले सरकारमा बसेका अथवा सरकारबाट बाहिर नागरिकको भोट लिएर होइन त्यो स्थानमा पुगेकाहरूले नागरिकता दिने, पासपोर्ट बनाइदिने, शरण दिने र उनीहरूको काममा लगाएर आज जुन संसारीमा भएको थियो नि, त्यो नेपालीले गराएको होइन।
को हुन् तिनी? रोहिङ्गा।
के तपाईँले नेपालीले गराएको भनेर सोच्नुभएको छ? कदापि होइन। यसैले म बालेन सरकारलाई, यो युवा, यो जेनजीको सरकारलाई म यो आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, तपाईँले ती उग्रवादीहरूलाई पहिचान गर्नुहोस् र एक एक उग्रवादीहरूलाई आजै हात गडी लाएर कहाँबाट आएको ती पुऱ्याइदिनुहोस्। कसैलाई जेल हाल्नुहोस् र दण्ड सजाय गर्नुहोस् भन्दैन, तर मेरो मातृभूमि यो देशमा, मेरो माटोमा, मेरो आमाले कमाए आर्जेको माटोमा कुनै विदेशीले आएर बुट बजाउनु भएन, कुनै विदेशी चलखेलमा यहाँ मेरा दाजुभाइको रगत बग्नु भएन। आज रुवाङ्गना मुस्लिमहरूले बर्माबाट भागेर, बर्माबाट लखटेर इन्डियामा पनि बस्न नसकेर मणिपुर हुँदै अहिले थुप्रै, यो त मैले बारम्बार भनिसकेको थिएँ। अब यो देश मासिँदैछ। इन्डियाको बोर्डर साइडमा सबै यो बर्मिज, के बर्माबाट आएको बर्मिज मुसलमान, रुवाङ्गाको मुसलमानहरूको एउटा ठुलो बस्ती भइसक्यो, जसले इन्डिया आफै पनि त्रासित छ भने अब यतापट्टि हिमालयनमा अब खम्बा विद्रोहीहरूको अहिले सुरुवात भइसक्यो, सुरुङ बना। जे होस्, हेर्नुहोस्, प्रेम र राजनीतिकमा त्याग र तपस्या हुनुपर्छ। प्रेममा त्याग हुँदैन र तपस्या हुँदैन, त्यो प्रेम प्रेम हुँदैन। राजनीतिकमा तपस्या र त्याग भन्यो भने त्यो राजनीति हुँदैन के।
अहिलेको यो विषम परिस्थितिमा तपाईँको सन्देश के भने क्या?
मै पाऊँ मै खाऊँ,
गुरुहरू लखेटिएका छन्, गुरुहरू तरवार बोकेर सडकमा आएका छन्, तपाईँहरूले संयमित हुन आग्रह गर्नुहुन्न भने अहिले त मर्नु हुँदैन नि, हामी कसैलाई मार्नु पनि हुँदैन।
होइन, म त सबैलाई भन्छु, यो रगतको होली खेल्ने, रगतको होली खेल्ने काम नगरौँ होइन। सबैले शान्तिको आह्वान गरौँ होइन। सबैले शङ्ख ध्वनि बजाउँ, हतियार होइन तरबार नलिउँ होइन। फुलको गुच्छा दिएर शान्ति गरौँ, मेलमिलाप गरौँ। र सबैभन्दा ठुलो मानिसमा हुनुपर्ने त्याग र तपस्या, त्याग तपस्या, त्याग तपस्या गर्नलाई नबिर्स्यौँ। र कसैले कसैलाई तँ ठुलो म सानो नभनौँ, कसैले यो धर्म ऊ धर्म नभनौँ, सबै धर्मलाई सम्मान गरौँ। सबैको आफ्नो स्वतन्त्रलाई फल्नाले डिजे बजायो, फल्नाले शङ्ख फुक्यो होइन, फल्नाले यो गर्यो भन्ने कार्यमा गएर हामी कहिले पनि विवादित नहौँ।
केही समय अगाडि तपाईँले भन्नुभएको थियो यो देशमा ठुलो सङ्कट आउँछ भनेर, धार्मिक, तर धार्मिक सङ्कट भन्नुभएको थिएन तपाईँले।
आउँछ भने यो त अझै यो सङ्कट भनेपछि धार्मिक सङ्कट, तपाईँको यो के अरे नेचुरल डिस्ट्रोय भन्छ तपाईँको होइन, प्राकृतिक सङ्कट, राजनीतिक सङ्कट। सङ्कट आउँछ भने सङ्कट आउँछ, कुन तपाईँलाई प्राकृतिक ऊ त भएकै छैन, अझै धेरै बाँकी छ। राजनीतिक सङ्कट आउनै बाँकी छ, प्राकृतिक सङ्कट आउनै बाँकी छ, धेरै टाढा जानु पर्दैन, मात्र 60-62 दिन कुरौँ है। योभन्दा ठुलो रक्तचाप सरकारले योभन्दा ठुलो तपाईँको क्षति दिए राज्यले बिहोर्नुपर्छ है। र बालेनलाई पनि टिक्नलाई धेरै गाह्रो पऱ्यो। मलाई जहाँसम्म लाग्छ आमाको आदेश, आमाको भनाइअनुसार उहाँलाई 1.5 वर्ष अत्यन्तै गाह्रो छ, 1.5 वर्ष अत्यन्तै गाह्रो छ, अत्यन्तै गाह्रो गाह्रो छ, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ होइन।
बालेनलाई 1.5 वर्ष गाह्रो छ है, सक्नुहुन्न, टिक्न सक्नुहुन्न?
अब उहाँले कतिको होइन, मलाई जहाँसम्म लाग्छ उहाँका राख्नुभएका तान्त्रिकहरू, उहाँसँग भएका ज्योतिषहरू र त्यो अनुसारले कार्य गर्नुभयो भने टिक्न सक्नुहुन्छ। हेर्नुहोस्, असम्भव केही पनि छैन, महाकालीको अगाडि असम्भव केही पनि छैन। मैले भनेको थिएँ त, महाकालीकै अगाडि तपाईँले सोध्नुभएको थियो होइन, अर्जेन्टिनाले हार्छ भनेको थिएँ त, तपाईँले मलाई उल्लु बनाउनु भएको थियो त होइन, प्रश्न सोध्नुभएको थियो, मैले आमालाई सोधेको थिएँ, आमाले हुँदैन भने भन्ने त, त्यो रेड कार्ड किन पाए?
बनाएको थिएन उसले, प्रश्न सोधेको थिएँ।
आमाले दिएको हो क्या, कहिले गल्ती हुँदैन उहाँको भनाइअनुसार। मैले तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हजारौँ बाणीहरू गरेँ, आजसम्म कुनै पनि खेर नगएको किन? हाम्रो धर्ममा सत्यता छ क्या, देवी स्वयं साक्षात् बोल्छिन् क्या, बोल्छिन्
यता पूर्व राजाको सम्बोधन आयो, संयमित हुन भनेर उहाँले एउटा सद्भावको सन्देश अगाडि ल्याइसक्नुभयो र प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। सभापति रवि लामिछानेले शीर्षस्थ नेताहरूलाई, मधेसवादी दलका नेताहरूलाई, सांसदहरूलाई, कोर्सी र मधेसका सांसदहरूलाई तपाईँहरू घटनास्थलमा मतलब आफ्नो जिल्लामा गइहाल्नुहोस्, त्यहाँ रोकिहाल्नुहोस्, मान्छेलाई नारा जुलुसमा उत्रन मान्छेले प्रोत्साहन गरिरहेको छ, त्यहाँ रोकिहाल्नुहोस्, गइहाल्नुहोस् भनेर निर्देशन दिनुभएको छ। तपाईँले के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ राजा, प्रधानमन्त्री, गृहमन्त्री, सभापतिको तदारुकतालाई देखेर?
होइन। उहाँहरू सबैलाई धन्यवाद होइन, जुन कदम उहाँहरूले चाल्नुभएको यो ठुलो योग्य र राम्रो छन्। तर केही अपोजिसन लिडरहरू यही कुरालाई अझ उग्र लिएर फाइदा लिनुको लागि अहिले देशमा खुन बगाउने कार्यहरू भइराखेको
कसले यो कुन पार्टी भन्नुभयो तपाईँले? फेरि
छ नि त, छ नि त। जनताले हिजो मात्रै पठाएको जाति कोही खोलेर भनिदिन्छ, सुन्ने सुन्नुहोस्, मलाई लगी हर्क साम्पाङजीले त्यस्तो गर्नुहुन्छ, आउनुहोस् ड्याङडुङ गर्नुहोस् भनेर मुस्लिमहरूलाई भड्काइराख्नु भएको छ।
को भन्नु त, के बोल्नुभयो उहाँले त्यस्तो? होइन होइन, त भत्काउनु भएको छैन।
होइन होइन, अरे मिडियामा बोले सुन्नुभएको छ, मुस्लिम र जनजातिको नाम किन बेच्नुहुन्छ क्या, प्लिज नबेच्नुहोस्। उहाँहरू पनि मित्र हो, कहिले जनजातिले हामी जनजाति भनेको छैन, त्यो नेताहरूले किन जनजाति भन्छन् क्या? हामी छेत्री, बाहुन, गुरुङ, मगर सबै मिलेर खान्छ, यहाँ जाति पनि छैन, जन पनि छैन, तन पनि छैन। यिनीहरूले के बनायो, दलित बनाइदिएछ। हेर्नुहोस् त, मान्छेलाई दलित बनाइदिन्छ यो नेताहरूले। कहाँ छन् दलित? कोही पनि दलित छैनन्।
सबै ब्राह्मण हुन्, ब्रह्माका पुत्र ब्राह्मण हुन्। यहाँ जात छैन, बात छैन। यो जात त यिनीहरूले छुट्याइराखेका छन्, नभएको विभेद यिनीहरूले ल्याइराखेका छन्।
नेताहरूले।
यस यस मौन हुन्छ त्यहाँ सुरक्षा
सरकारले कसरी काम गरिरहेछ अहिलेको यो द्वन्द्वको विषयमा हेर्नुहोस् त। ओहो, दुई समूह समुदाय बिचको यो द्वन्द्वले त 3 जना मान्छेको मृत्यु भइसक्यो। हेर्नुहोस् त, 30 सिट लिएको थियो 32 सिटमा रासपा सरकारले मधेसबाट 3 वटा व्यक्तिको मृत्यु भइसक्यो। हेर्नुहोस् त,
हो। त्यसैले अबको सरकार, प्रहरी प्रशासन, सुरक्षा कर्मीहरू एक्टिभ हुनु पर्यो। यो मृत्यु हुनुको कारण, यो द्वन्द्व हुनुको कारण र यो द्वन्द्व कसले गरायो, कुन सङ्गठनहरू एक्टिभ छन् होइन, विदेशी कति छन्, र यहाँ ठुला राजनेताहरू पनि लागि परेका छन्।
को नेता
अब यो भनेर हामी भन्न सक्छौँ राजनेताहरू
किन नसक्ने तपाईँले हावादारी बोल्ने?
यथार्थ सत्य हो, लागि परेका छन्, नभए त्यत्तिकै छ। हेर्नुहोस्, कुनै पनि कुरामा यहाँ राजनीतिकरण हो, यो यथार्थ सत्य हो, लागि परेका छन्। सरकारले छिटोभन्दा छिटो छानबिन गरेर त्यस्ता नेताहरूलाई पनि जेल ठोक्नुपर्छ, ठोक्नुपर्छ।
यति नेताहरूले भड्काइरहेका छन् यो घटनामा।
कसले भड्काएको छन् त? कसले भड्काएको छन् त? तिमीहरू आऊ डाङ डाङ डुङ डुङ गरेर कसले भनेको छन्? मैले भनेको।